हेलो नमस्ते, म सन्तोष चौधरी, भेट टेक्निसियन। आज विशेष एउटा केस आएको छ जुन प्रोल्याप्स भएछ गाईलाई, जो सम्पूर्ण पाठेघरहरू र अम्रो शुद्ध बाहिर निक्लिएको छ। एकदम यो खतरनाक, गाईलाई एकदमै सिरियस अवस्थाको केस हो यो। र यस केसलाई चाहिँ हामीले चाहिँ बढाल नफर्केको भनिन्छन् अथवा प्रोल्याप्स भनिन्छन्, जसले गर्दाखेरि यो गाईको एकदमै नाजुक अवस्था भएको छ। हामीले यो केसलाई सफल बनाउनेछौँ भन्ने आशा लिएर उपचारको क्रमलाई अगाडि बढाउँदछौँ। पहिला हामीले चाहिँ एपिड्युरल एनेस्थेसिया गर्छौँ, जुन जाइलोजिन 2% को हुन्छ र यसले चाहिँ कन्न ओर्न र बल गर्नलाई चाहिँ रोक्छ र हामीले चाहिँ भडालमा हाल्न सजिलो हुन्छ।
यो त अनि यस्तो केस त अनि
र तल पहिले यसलाई अलिक तातो पानी तताइराख्नु होला।
पानी तताउनु भाउजू ल।
पानी तताउनु, पानी
पुरै एक बाल्टिन, एक बाल्टिन।
एक बाल्टिन तताउनु।
साथै अम्रोलाई चाहिँ हामीले कोटिलेडनबाट छुट्याउँछौँ। कोटिलेडनबाट छुट्याइसकेर अनि मात्रै हामीले चाहिँ त्यो वास गरेर जुन पोटास पानीले सफा गरेर चाहिँ हामीले भित्र हाल्ने कोसिस गर्नेछौँ। अहिले चाहिँ हामीले चाहिँ कोटिलेडनलाई चाहिँ अम्रोबाट छुट्याउने काम गर्दैछौँ। सबै अम्रो शुद्ध निक्लेछ यो।
सब दुध रे टन टन पुरै एकदम कति दुई दिएको
यो नजिकबाट पनि खिच्नु भएन थोरै छुट्टाएको।
यसले चाहिँ सिलाइदिने लास्टमा।
यो चाहिँ हामीले यसलाई अम्रो सबै निकालेर छुट्यायौँ।
त्यही के अरे त्यो हाँगा सिँगा।
अहिले चाहिँ यसलाई चाहिँ पोटास पानीले सफा गर्ने प्रक्रिया भइरहेछ, जुन चाहिँ इन्फेक्सन हुन दिँदैन र हामीले चाहिँ सङ्क्रमितबाट बचाउन सकिन्छ। त्यसले गर्दाखेरि पोटासबाट वास गरेर चाहिँ हामी भित्र हाल्नेछौँ।
अहिले मुख ठोकाइसक्यो।
अलिअलि निक्ले जस्तो अहिले भएन नि।
कति दुख्दैन होला है।
यसमा चाहिँ स्क्रिनमा देखाएको बिचोललाई को चाहिँ हामीले चाहिँ अलिकति कलर चेन्ज गरिदिन्छौँ, जसले गर्दाखेरि हेर्दाखेरि चाहिँ अलिकति हेर्नलाई चाहिँ त्यस्तो अप्ठ्यारो नहोस् भनेर चाहिँ यसलाई चाहिँ हामी डिस्कलर गर्दै छौँ।
त्यो हँसिया डोरीले काटेको हो।
किन? छोडिदेऊ आइया, फेरि बेइमान गर्छ।
सिङमा उनीहरू
अब कहाँ छ? अहिले झन् बदमासी गर्नु लागि। यो दे। किन भयो?
भयो पर्दैन।
एउटा कपडा दिनु।
दिइहाल्यो।
यो फेरि ननिक्लोस् भनेर हामीले चाहिँ आइभी सेटको पाइपले चाहिँ हामी त्यसको भल्भलाई चाहिँ सिलाइ गर्छौँ र सिलाइ गरेर पटक बल गर्दाखेरि त्यो भडाल्ने आउने समस्या बन्द हुन्छ।
भडाल नफर्किनुको कारण विभिन्न कारणहरू छन्, जस्तो कि क्याल्सियम तत्त्वको कमी हुनु र यो गोठ र व्यवस्थापनको कमी हुनु होइन, र फिड सप्लिमेन्ट ब्यालेन्स डाइटहरू पनि नभएर पनि यो भडाल नफर्किने समस्या पशुमा आउने गर्दछ। यसमा चाहिँ हामीले चाहिँ ट्रिटमेन्टमा चाहिँ यो क्याल्सियम थाइकल क्याल्सियम बोरोग्लुकोनेट 250 ml IV दियौँ र CPM 15 ml जति लगायौँ र पेन किलर हाम्रो मेलोक्सिक्याम लगभग 40 ml जति इन्जेक्ट गऱ्यौँ र हामीले चाहिँ एन्टिबायोटिक पनि सेकेन्डरी इन्फेक्सन नहोस् भन्नको लागि हामीले एन्टिबायोटिक लगायौँ। एन्टिबायोटिक हामीले चाहिँ मोक्सिल 3 ग्रामको दरले रेगुलर लगाएका छौँ र यो चाहिँ हामीले 5 दिनसम्म लगाउँछौँ र जसले गर्दाखेरि यसको इन्फेक्सन भयो घाउहरूलाई रिकभर हुन्छ र ब्याक्टेरियाहरू, भाइरसहरू र कुनै पनि सङ्क्रमितबाट बचाउन छ। हामीले चाहिँ थाइकल चाहिँ आइभी दियौँ र अरू चाहिँ इन्जेक्सनहरू आइएम चाहिँ दियौँ र यसरी चाहिँ हामीले यो औषधिहरू प्रयोग गरेर यसलाई चाहिँ हामीले उपचार गऱ्यौँ।
घाँटी थेचारे थेचारे गऱ्यो भने पो झन्झट हुन्छ।
टाउको नउठाउन दिनु ल, नत्र सुईलाई उ गर्छु कि।
त्यसलाई बाँध्दा ठिक कि
कसलाई? अब समय लाग्छ।
त्यति समातिराख्ने।
यसले त मलाई ठेलिदिन्छ, माथि फालिदिन्छ, त्यस्तो डह्रो छ यत्तिकै।
ल छोडिदेऊ। यो टाउको हलाएपछि मात्रै।
सुई त सब भ्यागेल छ नि त।
यो दोस्रो दिनको भिडियो हो जुन हामीले उपचार गरेपछि दिन गएर त्यहाँ भिजिट गर्दाखेरि अथवा फ्लो अफ गर्दाखेरि चाहिँ हामीले जस यो गाईको अवस्था एकदम राम्रो र धेरै सुधारिएको एकदम नर्मल अवस्थामा पाइयो र ज्यादै खुसी पनि लाग्यो। आफूले गरेको उपचार यसरी सफल हुँदाखेरि जस एक किसिमको मनोबल पनि बढ्छ। त्यसले गर्दाखेरि यो गाई चाहिँ अब एकदम राम्रो ठिक भइसकेको छ। पहिले नै दबाई औषधिहरू खुवाउनु पर्छ है। ल उठ जा।